अब चाहिँ हामी के पढ्न गइरहेका छौँ भन्दा हार्ट्री फक एप्रोक्सिमेसन मेथड पढ्न गइरहेका छौँ। Hartree Fock calculation or यसमा चाहिँ सुरुमा चाहिँ हामीले फर एटम्सको लागि पढ्छौँ। फर एटम्सको लागि चाहिँ हार्ट्री क्यालकुलेसन भन्छौँ। अब यो हार्ट्री यो पनि एउटा प्रकारको चाहिँ एप्रोक्सिमेसन मेथड हो। यसमा चाहिँ के हुन्छ भन्दा यो चाहिँ यो हार्ट्री मेथड अथवा हार्ट्री फक मेथड चाहिँ किन युज गरिन्छ त भन्दा यसले चाहिँ कुनै पनि सिस्टममा भएको कुनै पनि सिस्टम भनेको जस्तै एउटा दुईवटा इलेक्ट्रोन नभएर मल्टी इलेक्ट्रोन सिस्टम भएका, जस्तै हाइड्रोजन र हिलियमभन्दा माथि हाइड्रोजन र हिलियमको पनि सकिने भयो, तर त्योभन्दा माथि मल्टी इलेक्ट्रोन भएका सिस्टमहरूको चाहिँ तिनीहरूको वेभ फङ्सन कस्तो हुन्छ, तिनीहरूको इनर्जीको नेचर कस्तो हुन्छ भन्ने कुरा चाहिँ पत्ता लगाउनलाई प्रयोग गरिन्छ। र यसको मेन एजम्सन भनेको के हो त भन्दा चाहिँ यसले के एजम गर्छ त भन्दाखेरि चाहिँ त्यसमा मल्टी इलेक्ट्रोन सिस्टमहरू कुनै पनि सिस्टममा मल्टी इलेक्ट्रोन सिस्टम हुन्छ भने त थाहा भयो। अब त्यसमध्ये चाहिँ हामीले एउटा पार्टिकुलर इलेक्ट्रोन लिन्छौँ। पार्टिकुलर इलेक्ट्रोन चाहिँ त्यस्तो एउटा त्यो पार्टिकुलर इलेक्ट्रोन फर्स्ट इलेक्ट्रोन भन्ने चाहिँ र बाँकी रहेका यन इलेक्ट्रोन, सपोज सिस्टममा यनवटा इलेक्ट्रोन छन्, तीमध्ये एउटा इलेक्ट्रोनको कन्सिडर गरेर त्यो चाहिँ त्यो यन माइनस वानवटा इलेक्ट्रोनले चाहिँ जेनेरेट गरेको चाहिँ पोटेन्सियल फिल्ड हुन्छ नि, तिनीहरूको एट्र्याक्सन त्यो रिपल्सिभ पोटेन्सियल इनर्जी त्यो फिल्ड हुन्छ, त्यो यन माइनस वानवटा इलेक्ट्रोनहरूको एभरेज पोटेन्सियल स्फेरिकल फिल्डमा चाहिँ ती इलेक्ट्रोनहरू त्यो हामीले कन्सिडर गरेको इलेक्ट्रोन चाहिँ घुमिरहन्छ। त्यो भनेको पहिलो इलेक्ट्रोनको लागि। ल अब सेकेन्ड इलेक्ट्रोनको लागि के हुन्छ त भन्दाखेरि अब सेकेन्ड इलेक्ट्रोनको लागि पनि त्यही हुन्छ। अब पहिलो इलेक्ट्रोनको र पहिलो इलेक्ट्रोन फर्स्ट सेकेन्ड थर्ड भएको थियो भने अब चाहिँ सेकेन्ड इलेक्ट्रोन चाहिँ फर्स्ट र थर्ड इलेक्ट्रोनको चाहिँ मिन पोटेन्सियल इनर्जी फिल्डमा चाहिँ हिँड्छ र त्यो चाहिँ कन्सिडर गर्छ। र अर्को चाहिँ के छ त भन्दा चाहिँ यसले चाहिँ प्रत्येक इलेक्ट्रोनहरूलाई एउटा आइडेन्टिकल पार्टिकल, एउटा चाहिँ इन्डिभिजुअल पार्टिकलको रूपमा इन्डिभिजुअल पार्टिकल हो भनेर चाहिँ ट्रिट गर्छ र प्रत्येक इलेक्ट्रोनका लागि चाहिँ विभिन्न प्रत्येक इलेक्ट्रोनलाई सेपरेटली चाहिँ वेभ फङ्सन चाहिँ डिनोट गर्छ र त्यसको आधारमा चाहिँ यसलाई चाहिँ कुनै पनि सिस्टमको ह्यामिल्टोनियन र वेभ फङ्सन निकाल्नलाई चाहिँ यसले मद्दत पुऱ्याएको हुन्छ। यसलाई चाहिँ यसरी डिफाइन गर्छ। यो चाहिँ के हो त भन्दा चाहिँ it is an approximation method that is used to evaluate the wave function and energy created by multiple electrons. As electron electron रिपल्सनको कारणले गर्दा, इलेक्ट्रोन इलेक्ट्रोन रिपल्सनको कारणले गर्दा चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ Hamiltonian calculation of system having n number of electron is quite complex हुन्छ, is quite complex. So by using following assumption, by using following assumption given by Douglas Hartree, we can evaluate psi and h cap easily चाहिँ इभ्यालुएट गर्न सक्छौँ। अब यसमा चाहिँ एजम्सन के हो त भन्दा, एजम्सन के त छ भन्दा चाहिँ each electron moves in the average spherical potential created by potential field created by nucleus and n minus 1 nucleus र n minus 1 इलेक्ट्रोनको कारणले गर्दाखेरि। Hartree treat each electron, E L E C T R O N, electron as a separate or individual particles, so they are their corresponding individuals wave function their corresponding wave individual wave function psi 1 psi 2 dot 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 psi n helps in calculation of total wave function psi. That is psi भनेको चाहिँ r1 r2 dot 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 rn छ भने, n वटा इलेक्ट्रोन छ भने psi 1 r1 psi 2 r2 dot psi 3 r3 dot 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 psi n rn हुन्छ। In the Hartree equation for system भनेको atom of nth electron, nth number of electrons is given by h cap is equal to minus h cut square by 2m summation, यसलाई भन्छ kinetic energy operator of electron, I equal to 1, n वटा इलेक्ट्रोनको गर्ने हामीले डेल I square minus अब इलेक्ट्रोन र ith electron र न्युक्लियस बिचको इन्टरेक्सन हामीले एटमको मात्र कन्सिडर गऱ्यौँ नि, त्यही भएर summation I equal to 1 to n वटा electron Z E dash dot E dash upon 4 pi epsilon naught Ri plus यसलाई के भन्छन् भन्दा यो भनेको चाहिँ काइनेटिक अपरेटर फर इलेक्ट्रोन हो, इलेक्ट्रोन यो भनेको चाहिँ potential energy of attraction between in attraction in between न्युक्लियस भनेको जेटी ड्यास चार्ज भएको र electron separated by RI distance. र अब आई र जेथ इलेक्ट्रोन बिचको चाहिँ रिपल्सिभ टर्म के हुन्छ त भन्दा समेसन, दुईटा समेसन हुन्छ, I equal to 1, J equal to J plus 1, आईदेखि an minus वानवटा इलेक्ट्रोन र एनवटा इलेक्ट्रोन, ई ड्यास स्क्वायर यो रिपल्सिभ टर्म हो, 4 pi epsilon naught Rij. This is repulsive term for two electrons, two electron, that is ith and jth electron बिचको। अब यसमा ह्यामिल्टोनियनमा आएको चाहिँ in above Hamiltonian the last टर्ममा आएको चाहिँ E dash square by Rij भनिन्छ। यहाँ लार्ज नम्बर अफ इलेक्ट्रोन हुन्छन्, त्यस कारणले गर्दाखेरि त्यसलाई सल्भ गर्नलाई चाहिँ अलि के हुन्छ भन्दा अलि टाइम कन्ज्युमिङ हुन्छ। जस्तै हामीले चाहिँ जस्तै भेरिएसनल मेथडमा चाहिँ के गरिएको थियो भन्दा एउटा चाहिँ वेभ फङ्सनलाई चाहिँ के हो चाहिँ गेस गरिएको थियो र गेस गर्दा गर्दै हामीले चाहिँ त्यसको एभरेज इनर्जी निकालिन्छ र एभरेज इनर्जी निकालेर डी बाई अब त्यसको डी बाई त्यसमा भएको भेरिएबलको चाहिँ डी बाई डी फर्स्ट डेरिभेटिभलाई जिरो गरेर चाहिँ हामीले त्यसबाट चाहिँ एउटा त्यो भेरिएसनल कन्सटेन्ट भेरिएसनल प्यारामिटरको भ्यालुलाई लगेर वेभ फङ्सनमा राखिन्छ। त्यो राखेपछि के हुन्छ त भन्दा राखिन्छ, राखेपछि फेरि त्यसलाई र त्यो आएको इनर्जीको भ्यालु र वेभ फङ्सनको भ्यालुलाई हामीले चाहिँ आउनुपर्ने इनर्जी र वेभ फङ्सनको भ्यालुसँग चाहिँ के गर्छौँ, कम्पेयर गर्छौँ। यदि राम्रो रिजल्ट आएन भने फेरि हामीले अर्को चापको गेस गर्छौँ भन्ने जस्तो कुराहरू गरिएको थियो भेरिएसनल प्रिन्सिपलमा। भनेपछि अब हामीले के गरिन्छ त भन्न यसमा चाहिँ यो ह्याट्री फक मेथडमा चाहिँ के गरिन्छ भन्दा एउटा इनिसियल गेस त गर्नु पऱ्यो। जस्तै भेरिएसनल प्रिन्सिपल यसमा नि युज हुन्छ होइन, जस्तै भेरिएसनल प्रिन्सिपल युज गरेर चाहिँ यसमा चाहिँ कोलम्बिक एट्र्याक्सनहरूलाई र कोलम्बिक इन्ट्रिगलहरू पत्ता लगाएर र pseudo wave function pseudo Hamiltonian equation निकालिन्छ प्रत्येक इलेक्ट्रोनको लागि र तिनीहरूलाई कम्बाइन गरेर चाहिँ टोटल ह्यामिल्टोनियन र वेभ फङ्सन चाहिँ हामीले डिटरमाइन गरिन्छ। यो चाहिँ लास्ट टर्मको यसलाई चाहिँ सल्भ गर्न गाह्रो हुन्छ कि जस्तै हामीले यसलाई सपोज फाइ वान र E dash square Rij into phi two यस्तो यो सल्भ भने यो चाहिँ अनसल्भेबल हुन्छ कि अनसल्भेबल हुन्छ। यो भनेको अलि सल्भेबल त हुन्छ, भनेको मतलब चाहिँ अलिक कम्प्लेक्स किसिमको हुन्छ कि यो कम्प्लेक्स किसिमको सल्भ हुन्छ। यो सल्भ गर्न चाहिँ अलिक कम्प्लेक्स हुन्छ। त्यस कारणले गर्दा चाहिँ so Hartree used the guessed wave function for each पार्टिकलका लागि, प्रत्येक पार्टिकलका लागि चाहिँ गेस फङ्सन चाहिँ युज गर्छ। यसलाई फाइ not भन्छन्। फाइ not वानको S one R one theta one phi one यो पहिलो इलेक्ट्रोनको लागि, दोस्रो इलेक्ट्रोनको लागि S two R two phi two भनेपछि एनएथ इलेक्ट्रोनको लागि SN RN theta n phi n मानियो। यसलाई हामीले यसलाई फर्स्ट इक्वेसन मान्यो थियो, यसलाई सेकेन्ड इलेक्ट्रोन मान्यौँ भने then SI square भनेको अर यो भनेको SI theta I phi I RI, यसलाई चाहिँ के दिन्छ त भन्दाखेरि चाहिँ डेन्सिटी अफ आइएथ इलेक्ट्रोनको डेन्सिटी दिन्छ। हामीले आइएथ इलेक्ट्रोनको डेन्सिटी थाहा पाएपछि हामीले चाहिँ पोटेन्सियल इनर्जी टर्म चाहिँ निकाल्न सक्छौँ यो पोटेन्सियल इनर्जी टर्म निकाल्न सक्छौँ। अब त्यसको लागि चाहिँ हामीले पहिला के गर्छौँ भन्दा let the potential energy term for first electron and rest of इलेक्ट्रोनको बिचको चाहिँ पोटेन्सियल इनर्जी के हुन्छ त भन्ने निकालिन्छ। अब यो चाहिँ पहिला V1 पहिलो इलेक्ट्रोन र दोस्रो इलेक्ट्रोन प्लस भी पहिलो इलेक्ट्रोन र तेस्रो इलेक्ट्रोन, पहिलो इलेक्ट्रोन र चौथो electron plus dot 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 पहिलो इलेक्ट्रोन र एनएथ इलेक्ट्रोनको बिच रिपल्सिभ टर्म चाहिँ केसँग बराबर हुन्छ त भन्दाखेरि E dash square by 4 pi epsilon naught electron डेन्सिटीसँग relation हुन्छ, रिलेटेड हुन्छ। यो भनेको चाहिँ समेसन I equal to 1, यो I equal to 1, J equal to हाम्रो दोस्रो इलेक्ट्रोन हो नि त, पहिलो इलेक्ट्रोन, पहिलो आई भनेको पहिलो इलेक्ट्रोन, जे भनेको दोस्रो इलेक्ट्रोनबाट सुरु हुने। यो जेको भ्यालु चाहिँ कहाँसम्म जान्छ त? एन इक्वल टु एनसम्म, एन छ भने चाहिँ एनवटा इलेक्ट्रोनसम्म जान्छ। भनेपछि अब इलेक्ट्रोन डेन्सिटी के थियो? आइएथ इलेक्ट्रोन, जेएथ इलेक्ट्रोनको electron density J S modulus of S J square छ अपन अब डिस्टेन्स बिट्विन फर्स्ट इलेक्ट्रोन भनेको ith electron and the distance between the rest of the इलेक्ट्रोनको बिच यो चाहिँ समेसन हो कि वान, अब यसको 1 2 1 3 1 4 गर्दै यिनको डेन्सिटी लेखिन्छ र डी न्यु जे लेखिन्छ। अब here S जे मोडुलसको स्क्वायर भनेको डेन्सिटी अफ जेएथ इलेक्ट्रोनको डेन्सिटी भन्छौँ। र अब के हुन्छ त भन्दा वास्तविक पोटेन्सियल इनर्जी कति छ त टोटल पहिलो इलेक्ट्रोनको लागि चाहिँ कति छ त तिनीहरूको पोटेन्सियल इनर्जी भनेर निकालिन्छ। अब the total potential energy of first electron and rest of n minus 1 electron, n minus 1 electron को चाहिँ electron rest of n minus 1 electron in nucleus will be कति हुनुभयो त भन्दा V1 R1 theta 1 phi 1। यो भनेको चाहिँ polar coordinates for first electron that will be equal to E dash square by 4 pi epsilon naught summation n j equal to 2 देखि n सम्म S j square upon R1 र 1 को र j को jth इलेक्ट्रोनको into d nu j minus अब इलेक्ट्रोन र न्युक्लियस बिचको फर्स्ट इलेक्ट्रोन र न्युक्लियस बिचको चाहिँ एट्र्याक्टिभ इनर्जी टर्म भनेको चाहिँ ZE square by ZE dash square by 4 pi epsilon naught R1। यो भनेको चाहिँ फर्स्ट इलेक्ट्रोन एन्ड न्युक्लियस बिचको चाहिँ के हो भन्दा एट्र्याक्टिभ टर्म हो, attractive term. Similarly for second इलेक्ट्रोनको लागि चाहिँ कसरी लेख्न सक्छौँ त भन्दा यो total potential energy term V2 R2 theta 2 phi 2 भनेको E dash square by 4 pi epsilon naught summation अब जे इक्वल टु 2 थियो नि, अब जे इक्वल टु 3बाट सुरु हुनुभयो, j equal to 3 to n S j square upon R 2 j d nu j minus Z E square E ड्यासको square upon 4 pi epsilon naught R 2 भयो। सिमिलरली अब एनएथ इलेक्ट्रोनको लागि चाहिँ फर एनएथ इलेक्ट्रोनको लागि चाहिँ भिएन आरएन theta n phi n भनेको चाहिँ E dash square by 4 pi epsilon j equal to n to n plus 1 सम्म एसएनको square upon R n into n plus 1 minus Z E ड्यासको square by 4 pi epsilon naught R RN। अब त्यसपछि हाम्रो के छ त भन्दा then the wave Schrodinger equation for first, second, that is nth electron will be, यसलाई चाहिँ स्युडो इलेक्ट्रोन निकाल्छौँ पहिला, pseudo equation of eigen function। Eigen function भनेको वेभ फङ्सन हो कि, यसमा केही झुक्नु पर्ने छैन। अब यसको लागि चाहिँ पहिलो इलेक्ट्रोनको लागि, फर्स्ट इलेक्ट्रोनको लागि चाहिँ H1 effective T1 1को electron plus E1 T1, यो यसबाट आउने वेभ फङ्सन, यसबाट यो एप्लाई यो पोटेन्सियल युज गरेर आउने वेभ फङ्सन भनेको यो फर्स्ट इलेक्ट्रोनको लागि यो। अब सेकेन्डको लागि, सेकेन्ड इलेक्ट्रोनको लागि चाहिँ के हुन्छ भन्दा H2 effective T2 T2 2 E2 T2 2 electron. Therefore nth इलेक्ट्रोनको लागि चाहिँ के हुन्छ त भन्दाखेरि HN cap E effective upon Tn n equal to En Tn n। यो चाहिँ कहिलेसम्म गरिन्छ भन्दा until the energy and wave function become self consistent। Consistent भनेको जस्तै वेभ फङ्सन पनि त्यो बेलासम्म चाहिँ हामीले चाहिँ एप्रोक्सिमेट गरिरहन्छ जबसम्म चाहिँ त्यो चाहिँ आउनुपर्ने वेभ फङ्सनसँग बराबर नहुँदासम्म चाहिँ त्यो गरिराख्नुपर्छ अरे कि। मानेको माने गर्ने, नमान्दा यो इलेक्ट्रोनको लागि चाहिँ त्यसो गर्नुपर्छ। यो सेल्फ कन्सिस्टेन्ट चाहिँ हुनुपर्छ। सेल्फ कन्सिस्टेन्ट भनेको आउनुपर्ने इनर्जी र वेभ फङ्सन त्यो हो, त्यो नआउँदासम्म चाहिँ वेभ फङ्सनहरूलाई लेट मानेको माने गर्ने भनेको self consistent field wave function नआउँदासम्म। Then from above pseudo eigen value इक्वेसनबाट चाहिँ यो आइगन भ्यालु इक्वेसनहरू हुन्, यसबाट चाहिँ total wave function of system will be के हुन्छ त भन्दाखेरि psi R1 R2 dot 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 Rn छ भने T11 T22 dot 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 Tn n। यो चाहिँ वेभ फङ्सन चाहिँ यसरी क्यालकुलेसन गरियो। अब similarly the energy calculation involve Coulombic term between electron and electron, that is E is given by E भनेको चाहिँ Summation I equal to 1 to nth इलेक्ट्रोनको लागि आइएथ इलेक्ट्रोन, आइएथ उसका लागि आइएथ इनर्जी। र अब हामीले कोलम्बिक टर्म निकालिन्छ। यो कोलम्बिक इक्वेसनबाट निकालेको टर्म भनेको चाहिँ I equal to J equal to J plus 1 into n into summation I equal to 1 to n minus 1। यसको लागि चाहिँ दुईवटा हुन्छ, दुईवटा इन्टिग्रेसन गर्नु पऱ्यो। यो भनेको E dash square upon 4 pi epsilon naught, दुईवटा उस बिचको डिस्टेन्स भनेको चाहिँ आरआइजे इन्टु एस आईको यो इलेक्ट्रोन डेन्सिटी आइएथ इलेक्ट्रोनको र जेएथ इलेक्ट्रोनको electron density into d nu I dot d nu j. That is E is equal to summation I equal to 1 n EIth equal to summation I equal to 1 n minus 1 summation अब j equal to j plus 1 nth सम्म infinity E dash square S आईको square into S जेको स्क्वायर, मोडुलस भनेको इलेक्ट्रोन डेन्सिटी हो, 4 pi epsilon naught Rij दुईवटा इलेक्ट्रोनको बिचको डिस्टेन्स भयो into d nu I dot d nu j भन्छौँ। यसलाई चाहिँ हामीले चाहिँ डाइरेक्ट कोलम इन्टिग्रलले, कोलम इन्टिग्रल भनेको चाहिँ जेआइजेले रिप्लेस गर्न सक्छौँ। So E equal to summation I equal to 1 to n EI minus summation I summation j greater than 1 Jij where Jij भनेको चाहिँ के भन्दा त कोलम इन्टिग्रल हो। हामी यति गरेपछि यो ह्याट्री मेथड चाहिँ Hartree method for एटम्सको लागि, atoms containing nth electron, एउटा न्युक्लियस र होइन, एउटा न्युक्लियस र आइएथ एनएथवटा इलेक्ट्रोन भएको सिस्टमको लागि चाहिँ इनर्जी र वेभ फङ्सन चाहिँ कसरी क्यालकुलेट गर्ने भन्ने कुरा चाहिँ ह्याट्रीले दिएका थिए। यो हो।